नमस्कार। कुनै मान्छेलाई रिस उठ्दा अर्को मान्छेलाई नै गधा भनेर सम्बोधन गर्ने गरेको सुनिन्छ। यो त गधाप्रति घोर अपमान हो। गधाको पनि त आफ्नो इज्जत हुन्छ, नाम हुन्छ, भावना हुन्छ, समाज हुन्छ। प्रत्येक ऐरे–गैरे नत्थु खैरेको तुलना एक सुधो र सहनशील प्राणी गधासँग त गर्न मिल्दैन नि। तपाईँ गधामाथि कुनै पनि निर्णय थोपरिदिनोस्, उसले कहिल्यै कुनै प्रतिक्रिया जनाउँदैन। खान नदिनोस्, पानी नदिनोस्, बस्न नदिनोस्, औषधि नदिनोस् वा आधारभूत कुनै पनि कुराहरू नदिनोस्, आफ्नो आँसु भित्रभित्रै पिउँछ, तर नेता कार्यकर्ता जसरी विवाद खडा गरी हिँड्दैन। यसै पनि विवाद निकालेर चर्चामा आइरहने बानी गधाको कहिल्यै हुँदैन। यदि त्यसो हुँदो हो त गधाले पनि निर्वाचन आयोगले गरेको निर्णय ठिक भयो भनेर हाँमा हाँ मिलाउँथ्यो होला, अथवा अदालतमा विचाराधीन रहेको मुद्दाहरूमा समर्थन वा विरोधमा जुलुस निकाल्थ्यो होला। गधा साँच्चै गौ प्राणी पो हो त। गधा कुनै पनि कुरालाई प्रतिष्ठाको विषय बनाउँदैन। तपाईँ उसलाई कुनै पनि बाटोतिर धकेलिदिनुहोस्, ऊ त्यतैतिर लाग्छ। राजतन्त्र भनिदिनुहोस्, त्यतै लाग्छ। होइन गणतन्त्र भनिदिनुहोस्, ऊ फेरि त्यतै लाग्छ। होइन अब साम्यवादतिर है भनिदिनुहोस्, ऊ फेरि त्यतैतिर कुद्छ। किनकि उसको आफ्नो कुनै बात छैन। उसले कहिल्यै भन्दैन कि मलाई दक्षिणतर्फ नधकेल्नुहोस्, मलाई दक्षिणपन्थी मन पर्दैन वा उत्तरपन्थी मन पर्दैन। गधालाई तपाईँ कुनै पनि विचारधाराको तुल झुन्ड्याइदिनुहोस्, ऊ त्यही बोकेर मार्च पासमा दौडिन थालिहाल्छ। अझ गधामाथि कसैलाई बसाइदिनुहोस्, उसले कहिल्यै अपमान महसुस गर्दैन। गधा त्यही मस्ती पारामा हिँड्छ जुन पारा उसलाई आफ्ना पुर्खाबाट उत्तराधिकारमा प्राप्त भएको हो। ऊ आफ्नो मालिकप्रति पूर्ण वफादार हुन्छ। गधाको अर्को खुबी यो पनि छ कि उसलाई दुनियाँको कुनै पनि विषयमा कुनै लिनु दिनु छैन। न ऊ कुनै कुरामा आफ्नो हलो अड्काइ हिँड्छ। ऊ न अमेरिका जस्तो कुनै दुई देश बीचको झगडामा प्रवेश गर्छ, न कसैको ढाडमा थपथपाउँछ, न कसैलाई धम्क्याउँछ, न कसैको ढाडमा टेकेर टाउकामा हान्छ। उस्तै परे पछाडिका दुलत्तीले चाहिँ बजाइदिन्छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँछन् कि पाउँदैनन्, वा चुनाव हुन्छ कि हुन्न, वा सर्वोच्चले संसद बिउतायो भने के हुन्छ आदि इत्यादि कुनै पनि कुरामा गधाको कुनै पनि सरोकार छैन। गधा यो राय पनि व्यक्त गर्दैन कि देशमा संवैधानिक सङ्कट आयो भने के गर्ने वा के नगर्ने भनेर। सडक प्रदर्शन, र्‍याली, आमसभा, नेताका भाषण सुनेर गधा कुनै ताली ठोक्दैन। विरोधी र्‍यालीमा नेताहरू कुर्लेको देखेर पनि गधा कुनै प्रतिक्रिया जनाउँदैन। न त ताली बजाउँछ, न ढुङ्गा बर्साउँछ, न नारा लगाउँछ, न लाठी मुङ्ग्री गर्छ। गधा न धर्मान्ध छ न साम्प्रदायिक। ऊ कुनै क्षेत्र, वर्ग वा धर्मको राग गाएर हिँड्दैन। उसका लागि सबै धराका घाँस बराबर अर्थात् उस्तै लाग्छन्। गधाको इच्छाको संसार नै धेरै सानो छ। न उसलाई मोबाइल, गाडी, टिभी, बङ्गला चाहिन्छ, न त कुनै पद, न उसलाई साँझमा पेग लगाउनुपर्छ। उसलाई त बिहान बेलुकाको दुई चार गाँसको जोहो भए चलेकै छ। हो, गधाले कहिलेकाहीँ लात्तीले हान्छ, तर कसैलाई गोली हान्दैन, बम पड्काइ हिँड्दैन, भुस खान्छ तर घुस खाँदैन, कर छल्दैन, घोटाला वा काण्डहरू गरी हिँड्दैन, बुथ क्याप्चर गरी हिँड्दैन, आफ्ना पराई साला साली भतिजावाद भनेर पनि भन्दैन। उसलाई संवैधानिक निकायहरूमा असंवैधानिक तरिकाले घुस्नु वा घुसाउनु पनि छैन। गधा अँधेरोमा कुनै यस्तो उस्तो काम पनि गर्दैन। यति सर्वगुण सम्पन्न भएर पनि गधालाई फेरि किन प्रताडित गर्छन् मानिसहरू हँ? योभन्दा अझै कति सद्गुणले सम्पन्न हुनुपर्ने हो गधाले इज्जत पाउनलाई। यतिका वर्षदेखि गधाहरूलाई हेरेपछि म यो निष्कर्षमा पुगेको छु कि गधा वास्तवमै अनुकरणीय छ, आदरणीय छ र प्रातः स्मरणीय छ। गधाका पनि आफ्ना आदर्श छन्, नीति र सिद्धान्त छन्, मूल्य मान्यता छन्, परम्परा छन्। त्यसैले जब कसैले कुनै मानिसलाई रिसको आवेगमा गाली गर्दा गधा भन्छन्, तर मलाई चित्त दुखेर आउँछ। मानौँ कि गधा गधा नभएर विश्वकै सबैभन्दा मूर्ख मानिस हो, तर गधाको त समाजमा इज्जत छ। अहिलेको मान्छेको त इज्जत के बाँकी छ र? अहिले गधालाई इज्जत दिन सक्यौँ भने न भोलि हामी एउटा सभ्य समाजको परिकल्पनालाई साकार पार्न सक्छौँ। म त भन्छु गधालाई सम्मान गरौँ, उसको अनुकरण र अनुसरण गरौँ, उसको पदचिन्हमा चलौँ, किनकि गधा आफ्नो बयान फेरि हिँड्दैन।
ऊ आफ्ना अडानमा कायम रहन्छ। ऊ आफ्ना आस्थाहरू बदलेर हिँड्दैन। आज विरोध गरे भन्दैमा हिजोका आफ्नै सहयात्रीका विषयमा आफ्नै सुरुवाल फुक्लिएको चाल नपाउने गरी जथाभावी बदख्वाई गरी हिँड्दैन। संविधानले वाक स्वतन्त्रता दिएको छ भन्दैमा जथाभावी वाक वाक गरी हिँड्दैन। गधा जसको साथमा खडा भयो ऊ त्यसका लागि दिलो ज्यान दिएर साथै हिँड्छ। धाँधली भयो, अन्याय भयो, अत्याचार भयो, महँगी भयो भनेर गुनासो पोख्न कतै उजुर बाजुर गर्न जाँदैन। तुइन, रेल, पानी जहाज वा कुनै झुठा आश्वासनहरू बाँडी हिँड्दैन। गधालाई न त चीनले गरेको अघोषित सीमाबन्दको समर्थनमा ताली ठोक्नु छ, न म्यानमारको सैनिक कुको विरोधमा र्‍याली निकाल्नु छ। उसैमाथि सवार भएर कोही करायो भने पनि गधालाई कुनै प्रभाव पर्दैन। उसको सहनशक्ति बेजोड छ। के हामीमध्ये कसैमा पनि गधामा जति सहनशक्ति छ र? छैन नि। अहिलेको कलियुगे समाजमा सम्मान गर्न लायक कुनै प्राणी छ भने त्यो गधा मात्र देखिन्छ। त्यसैले आउनुहोस्, गधाको सम्मानमा बरु एउटा र्‍याली निकालौँ। हस्, नमस्कार।